अहिले यहाँ भन्सारमा चोरी गर्दै गर्दाखेरि यहाँ हेर्नुहोस् है, अहिले हेर्नुहोस् यहाँ चाहिँ अहिले प्रहरीले खेदिरहेको छ। दर्शकबिन, हामी देखाइरहेको छौँ अहिले रानी भन्सारमा यहाँ चाहिँ अहिले भित्र भन्सारभित्र छिरेर चोरी गरिरहेको थियो र अहिले यहाँनिर प्रहरीले खेदिरहेको अवस्था छ। हामी देखाइरहेको छौँ दर्शकबिन, यहाँ हेर्नुहोस् यसरी चोरी गरिरहेको थियो। हामी देखाइरहेको छौँ दर्शकबिन, अहिले यहाँ हेर्नुहोस् भित्र चोरहरू चाहिँ पसेर यसरी चोरी गरिरहेको अवस्था थियो र इलाका प्रहरी कार्यालय रानीका टोली अहिले भर्खरै आउनुभएको छ। हामीले सूचना मार्फत उहाँहरूलाई जानकारी गराएका थियौँ र अहिले
सब उता उता उता।
दर्शक पनि हेर्नुहोस् यहाँ चाहिँ यो भन्सार कार्यालयमा अहिले आपराधिक गतिविधि गर्ने चोर समूहहरू चाहिँ यहाँभित्र छिरिसकेपछि एक त प्रहरीको आफ्नै ज्यानको सुरक्षा थिएन, तथापि पनि अहिले चाहिँ आज बुधबारको दिन
अनि आइसिपीमा पनि हेरिदिनु पर्यो सर, आइसिपीमा पनि।
आइसिबीमा पनि चोरी भइरहेछ। यहाँ हेर्नुहोस् दर्शक, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अहिले भागमभाग भइरहेको छ दर्शक। अहिले बोर्डरमा छौँ हामी, इलाका प्रहरी कार्यालय रानीको टोलीहरू यहाँ हेर्नुहोस्, यहाँ खेदिरहेको अवस्था छ दर्शक। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हामी देखाइरहेको छौँ अहिले यो चाहिँ रानी क्षेत्र हो, यो चाहिँ रानी क्षेत्र हो। यहाँ चाहिँ हेर्नुहोस् अहिले सबै भागमभाग, यहाँ हेर्नुहोस् केही पनि छैन। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, लुटतन्त्र मचाइरहेको थियो दर्शक। यहाँनिर एउटा जिएनजीको नाममा यहाँ लुटतन्त्र मचाइरहेको थियो, हामी अहिले देखाइरहेको छौँ। प्रहरी इन्सपेक्टर कविन राईको टोली अहिले चाहिँ बोर्डरमा खटिरहेको छ
गाडी गाडी।
दर्शक। अहिले तयार छ टोली, यसरी अहिले।